हार्दिक नमस्कार। श्रद्धेय अग्रज दुर्गादेवी नेपाल आमाको संस्मरण कृति बगेको खोला क्रमबद्ध रूपमा वाचन गर्दै आउने क्रममा 16औं शीर्षकमा आइपुगेकी छु। 16औं शीर्षक रहेको छ अर्को पनि शाेक पर्याे मलाई। म माइतमा बाको मायामा लुटुपुटु भएर बसिरहेकी थिएँ। अचानक मेरा घरबाट मेरी सासु आमाको स्वर्गारोहण भएको खबर आयो। यो 2011 साल असार महिनाको कुरा थियो। पहाडमा असार साउन महिनामा बाटो लाग्नु भनेको ज्यान जोखिममा पार्नु जत्तिकै मानिन्छ। असारको झरीका कारण खोला नाला उड्लेका हुन्छन्। त्यसैले मेरा बा र ठुल्दाजुले यस्तो बेला नजा, यहीँ काम गरे पनि हुन्छ भन्नुभयो। तर मैले मानिनँ। यहाँ काम गर्नु पर्दैन कान्छी नानी, तँ तेरो घरै गएर मिसी। सासूको काम गर्ने भनेको जिन्दगीमा एकपटक हो। पछि तैँले म गर्छु भन्दा पनि पाउँदिनस्, तैँले उतै जानुपर्छ। मैले सिकाएको नभन्, म उतै जान्छु भन्। मलाई त के थाहा हुन्थ्यो र, तर मलाई मेरी कान्छी दिदीले यो कुरा सिकाउनु भएको थियो। कान्छी दिदीले सिकाउनु भए अनुसार नै मैले म जान्छु कि जान्छु भनेपछि मेरा लागि यात्राको व्यवस्था मिलाइयो। ठुल्दाजुले एउटा भरिया, एकजना निकै बलियो मानिस, मेरी ठुलदिदीका जेठाजु नाता पर्ने, जसलाई हामी कान्छाउ भन्थ्यौँ मानिस, मेरी साइली दिदीको छोरो यज्ञ प्रसाद बास्तोलालाई मसँग जान बन्दोबस्त गरिदिनु भयो। म समेत गरेर हामी चारजनाको टोली बन्यौँ। सासू खस्नु भएको 5 दिनमा लिम्बाबाट हामी हिँड्यौँ। त्यस रात टोखामा पुगेर ठुलदिदीका घरमा बास बस्यौँ। त्यस रात रातभरि पानी पर्यो। दिदीले सबेरै भात पकाइदिनु भएको रहेछ। खाएर बाटो लाग्यौँ। दिदीका घरबाट आधा घन्टा जति ओह्रालो हिँडेपछि खोलामा पुग्यो। खोलामा बाढी आएर अलल्लेको भएको रहेछ। ती बलिया कान्छाउले मेरा दिदीका छोरालाई पिठ्युमा बोकेर खोला तारे। त्यसपछि मलाई पनि आइज तँलाई पनि बोकेर तार्छु भने मलाई लाज लाग्यो। होइन, मलाई हातमा समातेर तार्नु मैले भने। त्यस्तो डरलाग्दो मोटो अग्लो लोग्ने मानिस, मलाई त हातमा समात्दा पनि जिउ नै सिरिङ्ग भयो। खोलाभित्र पसेको एकैछिनमा खोलाको पानीका बेगका अघि मेरा खुट्टा लुला भएछन्। मैले त खुट्टै टेक्न सकिनछु। मलाई त खोलाले बगाउनै आँटेछ। कान्छाउले मलाई हुत्तै पारेर पाखा निकाले। मेरा सबै लुगा भिजेका थिए। झन्नै सासु भेट्न पुगिस् नि केटी, कान्छाउले भने। आइज ढाडमा बस। त्यसपछि म खुरुक्क बसेँ। मेरो घाँटीमा समा, उनले भने। मैले उनले भने जस्तै गरेकी थिएँ। लाज सरम लाग्न खोज्दा झन्नै खोलाले बगाएको थियो। त्यसपछि मेरो लाजसाज सबै हराएको थियो। लाज मानेर काज नचल्ने भएपछि के गर्ने? त्यसबेला ती कान्छाउले मलाई त्यसै गरी 10वटा जति खोला र जङ्घार तारेका थिए। त्यसपछि हामी तमर खोलाको गढतिरै गढतिर लाग्यौँ। असारे झरी कहिले चर्को घाम लाग्छ, छोरीको जन्म कठै, कहिले दुःख नदेखेकी कान्छी नानी, एक दिनको बाटो पनि नहिँडेकी कान्छी नानी। यस्ता दिनमा पनि अब त घरमाइती गर्नै पर्यो, तिनै कान्छाउले लामा सुस्केर तानेर भनेका थिए। उनका कुरा सुनेर मलाई पनि आफूले दुःख पाएकामा नरमाइलो लाग्यो। तर जे भए पनि अब यस्तै थियो जिन्दगी भन्ने पनि मैले बुझ्दै गएकी थिएँ। त्यस रात याक्चनामा बास बस्यौँ। खोलामा भात पकाएर खानु थियो। तमरको धमिलो पानीमै भात पकायौँ। नजिकै गाउँबाट एउटा कराई मागेर ल्याइएको थियो। पहिले भात पकाएर ढुङ्गामा रुमाल ओछ्याएर खन्याएपछि त्यसै कराईमा झोल पकाइयो। अनि जङ्गलबाट पात टिपेर ल्याइयो। त्यही पात ढुङ्गामाथि ओछ्याएर हामीले भात खाएका थियौँ। त्यसपछि त्यही गाउँमा पराल राख्ने कटेरो खोलमामा गुन्द्री मागेर त्यही ओछ्याएर सुतेका थियौँ। कान्छाउले भने जस्तै यस्तो दुःखको यात्रा मैले जीवनमा पहिलोपटक गरेकी थिएँ। उहिल्यै आमासँग मधेस पहाड गर्दा कत्रो सुखले गरेको यात्राको सम्झना भयो मलाई। त्यसबेला भात भान्सा बनाउने भान्से र भान्साका सरसामग्री बोक्ने भरिया नै छुट्टै लिएर हिँड्ने गरेको सम्झेकी थिएँ। ओढ्ने ओछ्याउनेको पनि सम्पूर्ण बन्दोबस्त हुन्थ्यो। अघिल्लो पटक मैतालु भएर घर जाँदा पनि सबै सामानको बन्दोबस्त थियो। यसपालि अचानक बनेको यो यात्रामा कुनै पनि बन्दोबस्त नहुँदा म साह्रै दुःखी दरिद्री झैँ भएँ भन्ने मलाई लागेको थियो। त्यस दिन बिहानी पख कुखुरा बास्ता नै हामी त्यहाँबाट हिँड्यौँ। घर पुग्ने दिन सासु खसेको 8 दिन भएको थियो। त्यस दिन मैले क्षेत्रवास बस्नुपर्ने भएकोले केही खानु हुँदैन भने, तर हिँड्नुपर्ने दिनभरिको बाटो छ। मूलघाटको उकालो धेरै लामो छ। अरूले त मूलघाटमा भात खाए, तर मैले त केही खान नहुने भनेर खाइनँ। उनीहरूले भात खाइसकेपछि हामी मूलघाटको उकालो उक्लिन थाल्यौँ। आधा जति उकालो उक्लेपछि म धेरै गले जस्तो भएछु। कान्छाउले एउटा भुइँकटर किनेर ल्याए अनि काटेर लुखा भनेर खान दिए। त्यसबेला मलाई त्यो भुइँकटर अमृत जस्तै लाग्यो र ती कान्छाउ भगवान जस्तै। भोक र थकाइले गलेर भुतुक्क भएकी मलाई त्यति भुइँकटर खाइसक्ने बित्तिकै तागत आयो।
त्यसपछि हामी त्यहाँबाट हिँड्यौँ। 4 बजे हामी चुङबाङको घरमा पुग्यौँ। मेरा दुला पनि त्यसै दिन दार्जिलिङबाट आइपुग्नु भएको रहेछ। मेरा दुला र देवरहरू सबैले सेता कपडा बेरेको र उनीहरूका मुडुला टाउका देखेर मलाई रुन मन लाग्यो। माइतमा पनि आमालाई अघि लागेको 1 वर्ष भएको थियो। घरमा त माया गर्ने सासू हुनुहुन्छ भन्ठानेकी थिएँ, उहाँलाई पनि अघि लाएँ भन्ने वेदना मेरो मनमा आयो र म खुब रोएँ। आमा नभएको माइती त सुनसान भइसकेकै थियो, अब सासू नभएको घर पनि सुनसान भएको थियो। तर सबै मेरो भाग्यको खेल र भगवानको खटन हो भन्ने लाग्यो मलाई र आफ्नो मन बुझाएँ। रोएर बसेर मात्र पनि हुँदैन थियो, थाकेर त्यति टाढाको बाटो हिँडेर आएकी भनेर माया गर्ने पनि त्यहाँ कोही थिएन। बुहारी हो, सकेसम्म काम लगाउनु पर्छ भन्ने नै सबै थिए। त्यसैले आँचो पुछेर घर धन्दामा लाग्नु नै मेरो त्यस बेलाको काम थियो। त्यसैले म काम धन्दामा लागेँ। त्यस दिन मेरा दुल्हा र म एकै दिन क्षेत्रवास बसेका थियौँ। बेलुकी सबैजना भएर काँचो केरा काटे। मैले घिउमा नुन नहाली भुटेँ र सबैलाई खान दिएँ। सबैलाई खुवाइसकेपछि उब्रेको मैले पनि खाएँ। थकाइले गलेर कतिखेर निदाएँ। त्यस बेलुकी मलाई पुर्याउन आउने मेरी साइली दिदीको छोरो ती कान्छाउ र भरियाले कहाँ के खाए, कहाँ सुते, मलाई केही थाहा भएन। भोलिपल्ट उनीहरूले अब हामी जान्छौँ भनेर मसँग बिदा मागेका थिए। त्यस दिन सासू बितेको 9 दिन भएको थियो। म जेठी बुहारी सबै काम धन्दामा लाग्नु परिगयो। तर मेरा दुला पनि त्यहीँ भएकोले र धेरै दिनपछि उहाँको मुख देख्न पाएकोमा, उहाँको बोली सुन्न पाएकोमा जति दुःख गर्दा पनि मलाई केही जस्तो लागेको थिएन। मेरा दुला पनि धेरै जसो मलाई नै यो सामान चाहियो बुढिया, त्यो चाहियो बुढिया भन्दै सामान लिन आउने गर्नुहुन्थ्यो। यसरी दुलाको सेरोफेरोमा काम गर्न पाउँदा मलाई रमाइलो लागेको थियो। त्यसरी नै दुःखका दिन कटाउँदा कटाउँदै 13 दिनको काम पनि सकियो। सबैजना बिदावारी भएका थिए। मेरा दुला र देवरहरू भएर पुरोहितहरूलाई दान गरिएका सरसामान उनको घरैमा पुर्याउन गए। त्यस दिन सबैले नुन हालेको खानेकुरा खाए र गलेका जिउ बिसाएका थिए। तर मैले त थकाइ लाग्यो भन्ने पनि कोही थिएन, देख्ने पनि कोही थिएन। जेठी बुहारीको जिम्मेवारी बोकेकी मैले घरको सबै कामधन्दा सकेर सुत्नका लागि ओछ्यानमा पुग्दा त्यस रात 12 भन्दा बढी नै बजेको हुनुपर्छ। निकै मिठो मार्मिक पाठ आजको बसाइमा 16औं पाठ मैले वाचन गरिसकेकी छु र मैले अगाडि पनि यहाँलाई भनेको छु, यस पुस्तकभित्र 59वटा पाठहरू छन् र यी 59 शीर्षकहरू कुनै लामा कुनै छोटा छन् र जे जत्रा भए पनि एउटा बसाइमा मैले एउटा शीर्षक पाठ गर्ने गरेकी छु, वाचन गर्ने गरेकी छु। र आजको वाचन सकिएको छ। भोलि 17औं पाठ मेरा ससुरा नेत्रप्रसाद नेपाल वाचन गर्न उपस्थित हुनेछु। तबसम्मका लागि बिदा चाहन्छु। नमस्कार, शुभ पल।